सबैजनालाई नमस्ते अनि welcome back मेरो आजको युट्युब ब्लगमा। अनि यतिखेर म चाहिँ श्रम संस्कृति पार्कमा, यो चाहिँ हर्क साम्पाङ सरको नेतृत्वमा बनिएको श्रम संस्कृति पार्क, जसलाई हामी ओसो पार्क पनि भनेर चिन्ने गर्छौँ। यहाँनिर चाहिँ एउटा भगवान बुद्धको मूर्ति रहेको छ, जसलाई चाहिँ श्रमदाताहरूको मार्फत बनाइएको थियो। अनि यहाँनिर चाहिँ हामीले मजाको माछाको पोखरीहरू पनि देख्न सक्छौँ अनि विभिन्न प्रकारको होइन एकदम राम्रो राम्रो तरिकाको माछाहरू छ। यसलाई गोर्खा चौतारी भनेर भनिन्छ अनि एकदमै हेर्नमा सुन्दर छ। यो हेर्दाखेरि चाहिँ एकदमै विदेशी ठाउँको भाइब्स दिन्छ क्या। यो ठाउँमा यस्तो खालको निर्माण हुन्छ भन्ने सायदै कसैले पनि सोचेको थिएन होला। यो यस्तो ठाउँ थियो कि एकदमै ठुलो जङ्गल थियो अनि यहाँनिर चाहिँ हामीले आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ वृक्षारोपण गरेका थियौँ। त्यही वृक्षारोपण गरेको ठाउँलाई नै फेरि फडानी गरेर गोर्खा पार्क अर्थात् गोर्खा चौतारी बनाएर अहिले यस्तो राम्रो भएको छ। अनि यो झलस्स हेर्दाखेरि चाहिँ नेपाल नभएर विदेशको सिन जस्तो देखिन्छ क्या। अनि यो हुनु चाहिँ हामी नेपालीहरू र स्पेसली धरानवासीहरूलाई धेरै गर्वको कुरा हो। खुकुरी, जसलाई चाहिँ विश्वले पनि नेपालीहरूको शान भनेर चिन्ने गर्दछ। सिरुपाती खुकुरी अर्थात् गोर्खालीहरूको चाहिँ यो चाहिँ पहिचान हो भनेर भन्छ सिरुपाती खुकुरीलाई चाहिँ। अनि यहाँनिर चाहिँ युद्धमा भएका तोपहरू, प्रयोग भएका तोपहरू पनि यहाँनिर बनाइएको छ। अनि श्रम संस्कृतिलाई चाहिँ यो चाहिँ कस्तो के हो हर्कबाद भनेर चिनाउनका लागि चाहिँ एउटा प्रकृति, संस्कृति र प्रविधिको संयोगमा एउटा पिक्चर निर्माण गर्नुभएको छ। अनि मलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ यही गोर्खा पार्क लाग्छ, चौतारी लाग्छ क्या, एकदमै रमणीय छ। अनि यो ठाउँ चाहिँ म प्रायः जसो आइरहेको हुन्छु, तर धेरै जसो म भिडियोहरू चाहिँ ल्याउँदिनँ। अनि यसलाई चाहिँ मैले अलिकति माथि गएर लाबिङ भ्यू पोइन्ट भन्छ, अलिकति मासतिर छ यो ठाउँ चाहिँ। त्यता माथि गएर चाहिँ यो गोर्खा पार्कको अर्थात् गोर्खा चौतारीको चाहिँ मैले भिडियो लिने कोसिस गरेको थिएँ। अनि यो रहेको छ आरा धरान, जसलाई चाहिँ धरानको नामाकरणमा एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ यसले। यो आरा धरान चाहिँ ओसो पार्कमा नभएर मलाई चाहिँ अझ भानुचोकमा भइदिएको भए एकदमै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। किनभने धरान भन्ने बित्तिकै धरानको मुख्य केन्द्र मुटु नै भानुचोक हो। भानुचोकमा धरानको स्तम्भ भइदिएको भए चाहिँ झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि यो चाहिँ अलिकति मासतिर, यसलाई चाहिँ बुद्ध जोन भन्छ। यो चाहिँ अलिकति मासतिर छ, लाबिङ भ्यू पोइन्टदेखि अलिकति माथि जानुपर्छ। यहाँ चाहिँ अनि बुद्धको मूर्तिहरू राख्नुभएको छ। अनि त्यहाँनिर चढाउनु फुलहरू पनि चढाउनु भएको रहेछ, चढाउनु पर्ने रहेछ। मलाई चाहिँ थाहा थिएन, त्यतिकै घुम्दै घुम्दै मात्रै गएको थिएँ। मैले चाहिँ केही पनि लगेको थिइनँ चढाउनलाई, अनि केही चढाइनँ, भिडियोहरू मात्रै लिएँ। त्यसपछि चाहिँ फेरि हामी तलतिरै झऱ्यौँ। अनि यहाँनिर चाहिँ एकदमै मजाको देखिरहेछ। यो चाहिँ ज्येष्ठ नागरिक पार्क हो। यो चाहिँ निर्माणाधीन अवस्थामा नै छ, कम्प्लिटली बनिसकेको छैन। मैले यसको सर्ट भिडियोजहरू पनि तपाईँहरूलाई राखिसकेको थिएँ। यो धेरै अगाडिको भिडियो हो, मैले भर्खरै युट्युबमा चाहिँ ल्याउँदैछु। अनि यो ज्येष्ठ नागरिक पार्क हेर्दाखेरि पनि अहिले चाहिँ यो ज्येष्ठ नागरिक पार्क लगभग लगभग कम्प्लिट भइसकेको छ। यतापट्टि चाहिँ यो गमलाहरूको डिजाइन देख्न सकिन्छ। यो चाहिँ ठ्याक्कै यो डिजाइनहरू देख्दाखेरि विदेशी त्यो विदेशको उयो आइरहेको भाइब्स आइरहेको थियो मलाई चाहिँ। अनि यस्तो राम्रो ठाउँहरू बनाइदिनु भएको छ क्या, हर्क साम्पाङ सरको नेतृत्वमा बनिएको छ भनौँ न, बनाइदिनु भएको छ भन्दा पनि हामी सबैजनाले मिलेर बनाएको हो। यसरी बनाइएको छ क्युआरको पैसाबाट होइन। तर धेरैजना साथीहरूले चाहिँ क्युआर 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 यति धेरै विरोध गर्नुहुन्छ, यति धेरै संरचनाहरू निर्माण भइरहँदाखेरि पनि एकोहोरो लागेर विरोध गर्नुभएको देख्दाखेरि मलाई एकदमै धेरै अचम्म लाग्छ क्या। साँच्चै हामी मानवहरू चाहिँ, मानिस जाति चाहिँ केही कुराको पछि लाग्छौँ, सायदै धर्मको पछि लाग्छौँ होला, सायदै जातको पछि लाग्छौँ होला होइन। त्यही भएर होला सायद यति धेरै काम गर्ने मान्छेलाई पनि विरोध गरेको क्या। अनि मलाई त धेरै अचम्म लाग्छ यो कुरा देख्दाखेरि। तर पनि भन्छन् नि, सुनलाई एक नम्बरी सुन हुनको लागि चाहिँ धेरै निखारिनुपर्छ, ऊ चाहिँ धेरै आगोमा पोलिनुपर्छ भन्ने एउटा भनाइ छ। र जसै तसै विरोधहरू आइरहँदाखेरि उहाँलाई अझै धेरै निखारिनको लागि अवसर प्राप्त भएको हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हरेक पाटालाई हामीले नेगेटिभ र पोजिटिभ दुवै रूपले हेर्न सकिन्छ र विरोधलाई चाहिँ एउटा नकारात्मक रूपमा मात्रै नलिएर म चाहिँ एकदम पोजिटिभ रूपमा लिन्छु। उहाँ जति विरोध हुनुहुन्छ उति उहाँ चाहिँ निखारिने अवसर पाइराख्नु भएको छ जहाँसम्म मलाई लाग्छ। अनि साँच्चै एक दिन चाहिँ हामी सम्पूर्ण सारा नेपालीले हामीले बुझ्नेछौँ भन्ने चाहिँ मैले आशा गरेको छु। यति भन्दै भन्दै आजको यस भिडियोलाई पनि यहीँ टुङ्ग्याउँछु। Thanks for watching. Bye bye.